क्यामेरा फिट गरेर मैले राखेको टेबलमा। त्यसैले भिडियो खिचेँ होइन। त्यसपछि अनि मोबाइल चलाउँदै गएँ चलाउँदै गएँ, हेर्दै गएँ होइन। त्यसपछि मोबाइलको प्याट्रोल लक भयो होइन। मैले बारम्बार तपाईँलाई भन्नु त्यो जरुरी छैन होइन।
जरुरी छैन, छैन।
त्यही भएर चाहिँ अनि एक्कासी दशा हो, दशा लाग्ने जे पनि हुन्छ भन्थेँ होइन।
हो, मैले भनिसकेँ त्यो एउटा दुर्घटना थियो।
हजुर, दुर्गन्ध थियो।
बोल्नुहोस्।
अनि त्यसपछि मोबाइल बनाउन दिएँ मैले होइन। अनि त्यो मोबाइल पसले दाइ मेरो यस्तो उस्तो छ होइन, भिडियो लिक नगर्नुहोस्, यस्तो नहोस् भन्ने मैले पहिले नै त्यो उहाँलाई सूचना दिएको। मैले सूचना दियो, सूचना दिँदा दिँदा उहाँले
जे होस्, त्यो मोबाइल दिँदाखेरि तपाईँले यो मोबाइलभित्र त्यस्तो भिडियो छ पनि भन्नुभएको थियो,
त्यस्तो भिडियो छ अब चाहिँ भनेको छैन दाइ, हेर्नुहोस् होइन, मेरो मोबाइलमा भिडियोहरू छ, यताउति नहेर्नु नहाल्नुहोस् होइन, भोलि तपाईँलाई अप्ठ्यारो पर्छ, मैले त्यही भनेको हो होइन।
भिडियो लिक नहोस् भन्नुभयो।
अनि त्यसपछि उहाँले त्यसपछि 2-3 दिनपछि उहाँले हालिसकेको रहेछ। अब कसले हाल्यो त्यो थाहा छैन। उहाँले मैले हातमा ढोम लगाएर बारम्बार मैले उहाँलाई उ गरेँ होइन, तर उहाँले मैले होइन भनेर कति जिद्दी गर्नुभयो नि। त्यसपछि आफ्नो चिनेको मान्छे भयो होइन। त्यसपछि अब यताउति उति गर्दा अब ड्यास गरिदिएँ मैले होइन, त्यो छोडिदिएँ मैले। अब त्यो ड्यासिट अब नगर्नु, हाम्रो के कुरा हो त्यो अगाडि बढाए।
यहाँको बोयफ्रेन्ड हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
हजुर, उहाँ एउटा जब गर्नुहुन्छ।
हजुर, त्यो भिडियोमा देख्ने मान्छे हामी, उहाँ तपाईँकै बोयफ्रेन्ड हुनुहुन्छ।
हजुर हजुर, मेरै एकदम।
उहाँले के भन्नुहुन्छ त्यो घटना भएपछि?
उहाँ त सोझो मान्छे, अब के भन्नु होइन। अनि मैले
तैँले गर्दा यस्तो भन्नुभयो कि तपाईँलाई आरोप लगाउनु भयो कि हामी दुइटैको गल्ती छ भन्नुभयो कि के भन्नुभयो?
अब गल्ती त मेरो हो, खिचेको हो मैले होइन, गल्ती मेरो हो।
हो,
तैपनि उहाँ सोझो हुनुहुन्छ होइन, मैले उहाँलाई सम्झाएँ गल्ती मेरो हो, अब हामी दुईजनामा सहमत भएर चाहिँ बसेको हो होइन, रिलेसनमा बस्यो, यस्तो भयो होइन।
हो,
तर माया गर्नुहुन्छ नि त होइन, माया गर्नुहुन्छ, त्यसलाई यथार्थ यताउति नसोच्नु होइन।
हो,
माया भने जे पनि हुन्छ हो कि होइन भने त। अनि माया गर्छु, के भन्छ नि त्यो गाँस छोड्नु साथी नछोड्नु लभ नछोड्नु भने जस्तै कि होइन। म तिमीलाई माया गर्छु, त्यो भिडियोको मलाई मतलब छैन, कुनै हालतमा मलाई मतलब छैन, माया गर्छु, जिन्दगीभर साथ दिन्छु होइन, तिमीलाई म खुसी नै खुसी दिन्छु। अब म अहिले मेरो जागिरै छैन, जरा काम त गरिरहेको छु हल्काफुल्का होइन, मेरो त्यति साह्रो मेरो स्यालेरी छैन र तै पछि पछि म तिमीलाई सुख दिने प्रयास गर्छु होइन, एकदम राम्रो गर्ने प्रयास गर्छु, नआत्तिनु नरुनु भन्थेँ कि मलाई एकदम हौसला दिन्थेँ कि, सोझो भए पनि एकदम हौसला दिन्थेँ, अरूसँग कोहीसँग बोल्दैन, एकदम सोझो थिएँ केटा। मलाई फेरि त्यस्तै सोझो केटा मनपर्छ कि।
ठिक छ।
अनि त्यसो होइन, कोरियन ल्याङ्ग्वेज सिकिरहेछ उहाँ, कोरियन ल्याङ्ग्वेज सिकिरहेछ। अनि यदि पास भयो भने भाग्यको खेल भयो भने त बाहिर जाला होइन। बाहिर गएर भयो भने म तिमीलाई सुख दिन्छु, नआत्तिनु होइन, यदि बाहिर गएर फर्केर आएर पैसा कमाएर म म्यारेज गर्छु होइन, अगाडि बढाउँछु।
बिहे हुन्छ त?
अब बिहे त अब यस्तो कि अब हामी भनेको अब बाहिर जे जस्तो गरे पनि, बोले चले रमाइलो रोमान्स गरे पनि होइन, आफ्नो मान्छेलाई बिर्सिनु भएन नि त, हो कि होइन भने त।
हो, हो,
सबै कुरा पैसा पनि हेर्नु भएन नि त। उहाँ विदेश गएर मलाई हेऱ्यो भने चाहिँ होइन, यदि बाइचान्स म उहाँलाई कुर्छु, कुर्न चाहन्छु होइन।
हो। तपाईँलाई एउटा आरोप भनौँ कि अरूले भन्ने भनाइ भनौँ, तपाईँलाई एउटा सेक्स वर्कर भन्छन् नि, के भन्नुहुन्छ?
मलाई किन आरोप गर्ने,
आरोप भन्दा नि तपाईँलाई परी तामाङ सेक्स वर्कर हो भन्छन्, सेक्स काम गर्ने केटी हो भन्छन्।
त्यो काम गर्ने केटी भन्नु नि, तर एउटा कुरा सोच्नु होइन, तपाईँको पनि बहिनी होला नि त, हो कि होइन भने त।
तपाईँको कमेन्टहरूमा प्रायः हामीले त्यो देखिरहेको हुन्छौँ। हो, हो, हो,
तपाईँको पनि बहिनी छ होइन, भोलि पर्सि तपाईँको बहिनीलाई यदि बाइचान्स होइन अथवा दुःख पऱ्यो भने, के खानालाई केही भएन भने मान्छेको बाध्यता हो एउटा होइन, त्यही ठाउँमा पुग्यो भने खानालाई जे पनि गर्नुपर्छ, हो कि होइन भने त।
हो, हो,
गु सोरे पनि अनि त्यो टोइलेट सफा गरे पनि पैसा आए त कामै त आखिर कामै हो, हो कि होइन भने त।
हो, हो।
त्यही हो।
जसो यहाँले स्वीकार्नुहुन्छ त्यो कुरा।
हजुर,
यहाँको मैले केही इन्टरभ्यूहरू हेरेको थिएँ, यहाँले रेटै तोक्नु भएको थियो,
तोकेको हो, मलाई मतलब छैन, म तोकेको हो।
50,000 50,000 भन्नुभएको थियो।
50,000 60-70 हजार तोकेको हो।
अहिलेसम्म कतिसित काम गर्नुभयो? पहिला वाइन लिनुहोस्, त्यसपछि कुरा गरौँ होला है त।
मैले मैले पहिला सुरुको इन्टरभ्यू फुलचोकी मिडियामा
कति? हो,
50-60 हजार पुग्यो भने होइन, किनकि मेरो अन्दाज हो होइन, यति चाहिँ पुग्यो हो भनेर मेरो अन्दाजले मैले भनेको हो होइन।
त्यो तपाईँको
तर त्यो I don't know, मलाई थाहा छैन त्यति पुग्यो कि पुग्यो मलाई थाहा छैन होइन।
जे होस् परी तामाङलाई 50,000 तिर्ने मान्छेहरू क्युमा छन् अहिले।
हजुर,
त्यो केसको राज होला? तपाईँको सुन्दरताको हो कि के भन्नु?
मलाई त्यो थाहा छैन, मेरो स्वार्थ पाउनुको लागि हो कि र के को लागि हो त्यो मलाई थाहा छैन होइन। जसले मलाई मन पराउँदैन, जसले मलाई नराम्रो भन्छ, त्यही मान्छेले हेरी हेरी खोताले खोताली हेरिरहेको हुन्छ भिडियो मेरो, हो कि होइन भन्नु त?
हो, तपाईँको भ्युज पनि बढी गएको हुन्छ युट्युबमा, मैले हेरिरहेको हुन्छु।
हजुर
सायद तपाईँलाई फलो गर्ने मान्छेहरू बढी छन्।
हजुर,
परी तामाङ को त? म को हो जस्तो लाग्छ तपाईँलाई? म कस्तो खालको मान्छे हो?
म कस्तो खालको मान्छे भन्नु, म एउटा सेक्सी मान्छे हो होइन, हट मान्छे हो होइन।
हट मान्छे हो।
सबैको अगाडि देखाउनु पाइँदैन, तपाईँको अगाडि पनि देखाउन सक्छु, तर होइन पब्लिकमा मैले देखाएँ भने झन् यो मान्छे उताउलो रहेछ, झन् औती रहेछ होइन, झन् सबै काम यसले नै गरेको भन्लान् होइन। तर त्यो वास्तविक त्यो होइन।
यहाँ धेरैसँग सँगै बस्नुभयो, यहाँ कति उमेरकासँग यहाँलाई मन पराउनुहुन्छ भनौँ न, सँगै बस्न कति उमेरको भइदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई होइन जति उमेर भए पनि हुन्छ, माया हो होइन, जति उमेरले मलाई माया गरे पनि हुन्छ, तर मेरो मनभित्रको भावनाहरू होइन, दुःख सुखको कुराहरू बुझ्नु पऱ्यो, उहाँले बुझ्नु पऱ्यो। सबै कुरा बुझेपछि त्यसपछि कुरा अगाडि बढ्छ।
तपाईँको बोयफ्रेन्डलाई कुनै प्रब्लम छैन यो तपाईँ अरूसँग बस्दा?
मैले प्रब्लमको कुरा होइन, उहाँलाई मैले पहिले सुरुमा भनेको म यस्तो हो उस्तो हो भनौँ न। गरिब त अब धेरै छन् नेपालमा होइन, गरिब त, तर पनि दुःख धेरैले बोकेछ, धेरैले बोकेछ, तर मैले पब्लिकमा चाहिँ दुःखको कुराहरू सबै भनेँ होइन।
तर चर्चा
मेरो मन सफा छ होइन, मैले सबै कुरा भनेँ, मन सफा छ। अनि दुःख भनेको त्यही हो होइन।
कति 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 सानोमा कति र ठुलोमा कतिसँग उमेरको मान्छेसँग बस्नुभयो यहाँ? सानो उमेरका भनौँ न कति,
म सानोलाई ठिकै हो, ठुलोलाई पनि ठिकै हो। मलाई
यानि कि तपाईँसँग रात बिताउनको लागि भनौँ न, तपाईँ कति उमेर हो, कति उमेर जति होला अन्दाज तपाईँले सम्झिँदाखेरि?
रात त्यही त हो नि, सानो सानो पनि आउँछ, ठुलो पनि आउँछ। को म 16, 17, 17, 18 वर्षसम्मको चाहिँ बसेको छ।
सानो मान्छे, यो चाहिँ सानै मान्छे आए 17-18, बढी उमेरको बुढो भनौँ न कति वर्ष?
बढी उमेरको 55 वर्ष, 55, 60 वर्षसम्म बसेको छ।
55 वर्षको बुढो पनि,
किनकि जति बुढो हुन्छ त्यति मन तन्देर हुन्छ भनेर बुढो मान्छे एकदम सिक हुन्छ, उहाँलाई मतलब छैन।
55 वर्षको बुढो पनि परी तामाङलाई देखेपछि तङ्ग्रिन्छ।
तङ्ग्रिन्छ तङ्ग्रिन्छ, ठिङ्ग्रिङ्ग ठाडो हुन्छ, के त्यही त हो नि। पैसा मतलब छैन उहाँहरूसँग, जति नै पैसा हुन्छ होइन, त्यो धन सम्पत्ति भएको मान्छे 4-5वटा हजारवटा बिहे गर्छ, त्यो मतलब छैन पैसा।
उनीहरूलाई पैसा, उनीहरूलाई परी पाए भयो, तपाईँलाई पैसा पाए भयो।
हजुर हजुर भन्नुहोस्।
जग्गा किन्नु भयो अरे, घर किन्नु भयो अरे, हल्ला छ नि मार्केटमा परी तामाङले।
मैले जग्गा किन्यो, मैले बाबाआमालाई ठाउँमा राखेको छ, मैले सुरक्षित ठाउँमा राखेको छ, त्यो अलग्गै कुरो हो। त्यो कुरोलाई ड्यास गरौँ, हामी के कुरो हो अगाडि बढौँ होइन।
अगाडि बढौँ। तपाईँलाई थोरै लाग्यो आज?
यति वाइन खाएर मलाई लाग्यो जस्तो लाग्छ तपाईँलाई?
लागेको छैन, लागेको छैन है।
त्यस्तो छैन, यस्तो वाइन त म कति खान्छु कति खान्छु लागेको छैन। तर मैले फर्स्ट टाइम मैले आज इन्टरभ्यू फर्स्ट टाइम मैले वाइन खाएको है, किनकि मलाई हजुर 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 हजुर
त्यो इन्टरभ्यू देख्दाखेरि फर्स्ट टाइम खानुभएको, योभन्दा अगाडि खानु भएको थिएन। फर्स्ट टाइम खाँदाखेरि के छ अनुभव?
मलाई एकदम रमाइलो होइन, तपाईँसँग कुरा गर्दाखेरि एकदम मलाई एकदम मजा लागेको छ।
रमाइलो, रोमान्स गरौँ गरौँ जस्तो।
किन that's it.
हामी कुराकानी गर्दाखेरि साथीहरूले हेरिरहनु भएको छ, परी तामाङ देखेपछि जो पनि इन्ट्रेस्टिङ हुन्छन्, के के बोल्ला कसो गर्ला भनेर।
के बोला भयो तपाईँले?
त्यो
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
तपाईँलाई बोयफ्रेन्ड विदेश जान्छु जाँदैछ भन्नुभयो, घर आएपछि सम्म कुरेर बस्नुहुन्छ तपाईँ?
ओ यहाँ सुन्नु, जाँदैछु भन्ने कुरो होइन, उहाँको यति लक भयो भने जाँदैछन् होइन।
कुरेर बस्नुहुन्छ?
म एकदम एकदम म विश्वास गर्छु र उहाँले मलाई विश्वास गरोस् नगरोस् मलाई मतलब छैन होइन।
हजुर, 100%।
तर कि किनकि होइन, माया भन्यो माया हो, एकजनालाई माया गर्छ, हजारौँलाई माया गरिँदैन।
अरू भनेको फाल्टो कुरो भनेको होइन, यताउति साथीसँग हिँडिन्छ, रमाइलो गरिन्छ, रोमान्स गर्छ, त्यो मतलब छुट्टै कुरो होइन, हो कि भने त?
हो।
आफ्नो मान्छे भनेको कुरा हो कि होइन?
हो।
यदि त्यसले मलाई साथ दियो भने मैले त्यसलाई साथ दिन्छु, हो कि होइन? त्यो बाहिर गएर त्यसले पैसा कमाएर मलाई यदि बिर्सिन सकिन्छ भने अथवा मैले पनि बिर्सिन सकिन्छ, हो कि? यसले यदि त्यसले विदेशमा गएर मलाई साथ दिन्छ भने, मलाई सबै कुरा मलाई उसले हेर्छस् भने होइन, त्यो कुरामा म एकदम सहमतमा छ होइन, उहाँलाई म कुरेर बस्छु।
तपाईँलाई यो क्षेत्रमा चाहिँ कसले ल्यायो, कसरी आउनुभयो खास?
मलाई यो क्षेत्रमा एउटा किनकि होइन म हुन त म सानै उमेरमा होइन, सानै उमेरमा म नेपालीमा त होइन, अब तामाङको म सानै उमेर 15-16 वर्ष थिएँ।
कति उमेर थियो त्यो सानो उमेर? 15 वर्ष।
अनि सानै उमेरमा यताउति अब तामाङको सेलो सेलो यताउति हिँड्थेँ। त्यो एउटा कलाकार हिरो पनि थिए, तपाईँले सुन्नुभयो होला सायद, तीर्थ कुमार लामा है, तीर्थ कुमार लामा उहाँ बित्नुभयो होइन, सायद उहाँको नाम लिएँ मैले होइन, उहाँ बित्नुभयो। किन सबैको नजरमा उहाँ धेरै राम्रो थियो, धेरै राम्रो कलाकार थियो होइन, धेरै राम्रो नायकका थियो होइन, हो कि नायक थियो। अनि उहाँ धेरै राम्रो थियो, मलाई एकदम बहिनी भनेर उहाँ सम्मान गर्थ्यो होइन, दाजु बहिनी भनेर सम्मान गर्थ्यो। फेरि सबैले फेरि उहाँलाई के भन्छ भने एकदम सानो पातलो भएर चाहिँ प्राक्युङमा भन्छ कि उहाँलाई, प्राक्युङमा होइन,
उहाँले लिएर आउनुभयो तपाईँलाई?
होइन उहाँले लिएर होइन, त्यो वास्तवमा कुरा सुन्दै जानु मेरो कुरा, उहाँलाई प्राक्युङमा भन्छ होइन। उहाँ बित्नुभयो। अनि त्यसपछि अनि मैले कस्तो लाग्यो भने तामाङको कला, तामाङको क्षेत्रमा लागेर चाहिँ अलिकति माथि नपुग्दो रहेछ जस्तो लाग्यो होइन। किनकि म त्यत्तिकै अब आफ्नो काम गर्दै बसेँ होइन, यताउति काम गर्दै बसेँ। त्यति बाइचान्स एउटा केटा आउनुभयो होइन, एउटा साथीको माराबाट भेट भयो। उहाँ अर्जुन महर्जन जस्तो लाग्यो, अर्जुन महर्जन है, नेवार। अनि उहाँले के भन्नुभयो, तिम्रो एकदम फिजिकल पनि राम्रो छ र अनि तिम्रो एक्टिङ अब राम्रो होला कि नहोला होइन, यसो ट्राई गर होइन, तिम्रो फिजिकल राम्रो छ, तिम्रो रूप राम्रो छ, तर रूप त मेरो यस्तै हो ताल होइन, अब त्यो भन्थ्यो उहाँले होइन। मैले सर्ट मुभी बनाउँछु, खेल्नु हुन्छ हुँदैन भने होइन, खेल्छु म खेल्छु भन्थेँ। अनि उहाँले खेलाइदियो, किनकि डिमान्ड तोकेर खेलाइदियो। अनि त्यसपछि खेल्दै गयो खेल्दै गयो, त्यसपछि सर्ट मुभीबाट त्यस्तै त्यस्तै भएर आयो होइन, नामबाट फेमस हुँदै आयो।
पहिलो
त्यसपछि त्यहाँबाट सर्ट मुभीबाट आएको हो म।
सर्ट मुभीबाट प्रवेश गर्नुभयो।
हजुर हजुर।
पहिलो रात कहिले थियो त्यो तपाईँको कसैसँग बिताएको?
मेरो पहिलो रात तपाईँले सुन्नुभयो होला, मैले पहिला पनि अन्तर्वार्तामा कुरो गरेको थिएँ।
मैले तपाईँसित हो गर्नुभयो होला त सायद।
म 15 वर्षमा चाहिँ सायद होला 14-15 वर्षमा त्यस्तो रिलेसन भएको हो होइन, तर बाइचान्स नचिनेको मान्छेसँग र मलाई बलात्कार गरेर चाहिँ मलाई त्यस्तो भएको, आफ्नो मन परेको मान्छेले सहमत भएर सँगै बसेको चाहिँ थिएन मेरो, किनकि यो चिज भनेको होइन, भर्जिन भनेको चिज अरूले नै तोडेको हो होइन।
नचाहिने कसरी पर्यो त त्यो खास बलात्कार? भर्जिन
त्यसपछि मेरो त्यसपछि होइन मेरो यस्तो त अब आफ्नो पनि दुःख छ नि, हो कि भन्दा त्यस्तो भइसकेपछि किन चपचुप बस्ने होइन, जे छ जे पर्ला त्यही टर्ला होइन।
15 वर्षको उमेरमा तोडियो। हो। तपाईँलाई बलात्कार हुँदा तपाईँले कसैलाई भन्नु भएन मेरो बलात्कार भयो, आवाज उठाउनु भएन, कहीँ खबर गर्नु भएन, के साल्नु भएन, के गर्नु भएन?
म यहाँ सुन्नुहोस्, त्यो मैले किन नगर्नु, म परी तामाङ हो होइन, भोटेहरू कति चन्चुन त होइन, हो कि होइन त?
चान्चुने त होइन।
मार्छु भने मार्छु, काट्छु भने काट्छु, पछाडि पछि हार्ने होइन, अगाडि बढ्ने हो। त्यसलाई मैले के भने केस गरेँ, यो मान्छे छ यस्तो छ उस्तो छ भन्ने, त्यो मान्छेलाई मैले केस गरेँ, त्यो मान्छे पछि मैले देखेँ यही मान्छे हो भने मैले होइन। उहाँलाई समातेर जति नै मलाई चिनेको दाजुभाइ दिदीबहिनीहरूले होइन, उहाँलाई समातेर रोडमा ड्याङडुङ हानेर उसको बाइक कचाकुचुक बनाएर उहाँलाई जेलमा हालिदियो, त्यति नै हो। मेरो सानो उमेरमा त्यति नै भएको, त्यो खलास।
जे होस् त्यो 15 वर्षको उमेरमा कोही मान्छेसित तपाईँले रात बिताएपछि त्यसपछि बानी भयो कि तपाईँ यो क्षेत्रमा लाग्नुभयो,
बानीको कुरो होइन, म एक महिनासम्म म एकदम बिमारी भयो।
बिमारी हुनुभयो?
बानीको कुरा भन्नाले अब पछि पछि के सोध्छु भने जे भयो भइहाल्यो, आफ्नो बाजे त हो, फ्यामिलीलाई अगाडि बढाउँ, फ्यामिलीलाई पालौँ भन्ने मनमा सोच हुन्छ नि, हो कि होइन भने त। एउटा भाइ छ, अब भाइलाई म अरूभन्दा मैले बाबा मम्मीलाई भन्दा धेरै मेरो भाइलाई माया गर्छु म।
तपाईँलाई कहाँ हुनुहुन्छ भाइ?
म जतिसुकै म मरेर भए पनि भाइलाई जिन्दगीभरि म हेर्छु।
अहिले त्यो कुरा गरेर मेरो आँखाबाट आँसु आउँछ होइन। मेरो भाइ एउटा मात्र मेरो भाइ छ होइन, रोगी, म एकदम माया गर्छु उहाँलाई।
मैले सुनेको थिएँ परी तामाङले यो सबै भाइको लागि गरेको हो भनेर, भाइकै लागि हो?
म त उहाँलाई म उहाँलाई एकदम माया गर्छु, एउटा भाइ हो, उहाँलाई एकदम माया गर्छु।
तपाईँले कहिले सोच्नुभयो त म अब त्यो पहिलो दुर्घटना 15 वर्षको उमेरमा भर्जिन तोडियो जबरजस्ती भन्नुभयो होइन, अब पछि फेरि त्यही तोडिएको भरमा अब म यही पेसामा लाग्छु, यौन पेसामै लाग्छु भन्ने चाहिँ कसरी आयो त?
मलाई कस्तो भने मनमा मेरो मन एकदम सफा छ होइन, जसले जे सोच्यो म फ्ल्याटै भनिहालेँ होइन, चोखो मन हो, हो कि होइन। अरूले नराम्रो सोच्छु नसोच्छु होइन। अस्ति भर्खर एउटा इन्टरभ्यू अन्धकारमा एउटा दाइले सोध्नुभयो कि होइन त, मैले भनेँ भर्जिन तोड्यो कति वर्षमा यस्तो भयो भने मैले भनेँ सबै कुरो भनेन, मनमा सफा छ, मनमा सफा छ होइन, सब कुरो भन्यो, लुकाउनु चाहन्न लाज
के केही कुरा पनि लुकाउन चाहनुहुन्न, अप्ठ्यारो मान्नुहुन्न, लाज मान्नुहुन्न यहाँ है? बाटोमा हिँड्दाखेरि चिन्दैनन् तपाईँलाई, परी तामाङ आयो, ओ परी तामाङ भन्छ, के छ त्यो?
होइन होइन होइन। एकचोटि म मेरो फ्यामिली एकजना बिमारी भएको थियो, म हस्पिटल जानलाई फर्स्ट टाइम मैले गाडी चढेर गएको थिएँ कि, 4-5 जना केटाहरू थियो। अनि केटाले के भने परी तामाङ होइन, म यसरी के सिट नपाएर यसरी उभिरहेको थियो कि, यसरी उभिरहेको थियो। अनि मैले सबै गसस लगाएको मास्क लगाएको सबै छोपेर हिँडिरहेको थियो, गाडीमा उभिरहेको थियो। उहाँले के भन्नुभयो, उहाँ यता सुन्नु न, उहाँलाई के भन्नुभयो होइन, अनि परी तामाङ होइन तपाईँको भिडियोहरू मैले हेरेको छ, तपाईँको फ्यान हो भने मैले एक्कासी भनेँ होइन। अनि मैले कि त्यत्रो पब्लिक छ, त्यत्रो गाडीमा मान्छेहरू छ होइन, अनि मैले होइन उहाँ तामाङहरू रहेछ के, तामाङहरू रहेछ होइन, म पनि तामाङ हो होइन, मैले तामाङ भाषाबाट चुप लाग्नु, पब्लिकमा यस्तो कुरा नगर्नुहोस् भने होइन। अनि उहाँहरूले मलाई नम्बर माग्यो, तामाङ भाषाबाट नम्बर माग्यो, मैले नम्बर दिएँ। त्यसैमा नम्बर दिएपछि अनि मैले कुरो गरेँ, फेरि गाडीमा जतिसुकै भए पनि मेरो फ्यान भयो भने गाडीमा सोधे पनि मलाई यस्तो कुरो चाहिँ नगर्नुहोस् होइन, पब्लिकमा कुरा चाहिँ नगर्नुहोस् भनेँ मैले।
जस यहाँ मास्क लगाएर हिँड्नुहुन्छ बाहिर हिँड्दा कस्तो फिल हुन्छ? परी तामाङ भनेर कसैले बोलायो अथवा बाटोमा नचिनेको मान्छेले तपाईँको नाम लिँदाखेरि तपाईँलाई के लाग्छ?
होइन मलाई कस्तो, मलाई एकदम खुसी लाग्छ, मेरो नामबाट बोलायो भने मलाई एकदम खुसी लाग्छ। किन थाहा छ?
खुसी लाग्छ भने फेरि मास्क किन लगाउनुहुन्छ?
एउटा कुरा सुन्नु, कुनै धुलो नेपालमा त धुलो मैला आउँछ होइन,
धुलोले हो, हो धुलोको लागि ठिक छ, त्यो कुरामा बहस नगरौँ होइन।
त्यो पनि हो। कुनै मान्छेले नेगेटिभ सोध्छ, कुनै मान्छेले राम्रो सोध्छ। त्यो कुरोलाई हामीले एकदम कस्तो भने आफ्नो लागि चाहिँ एकदम सुरक्षा भएर चाहिँ हिँड्नुपर्छ कि। कुनै मान्छे फ्याट्टै नराम्रो भनिहाल्यो भने हो कि भने त हामी मन सफा छ, राम्रो छ, हो कि होइन? कपडा छोटो लाउनु नराम्रो होइन, लामो लाउनु राम्रो होइन, राम्रो हो भन्ने होइन कि त्यो हो कि भन्नु त। त्यसपछि कस्तो भन्नाले अब आफ्नो सुरक्षाको लागि
अब परी तामाङलाई मान्छेले भेट्न चाहने, सँगै बस्न चाहने मान्छेले कसरी भेट्न सक्छन्? कसरी भेट गर्नुहुन्छ तपाईँले खास? कसरी तपाईँलाई खोज्दै आउँछन् मान्छेहरू? तपाईँतिर आउने माध्यम के छ?
म त्यो यहाँ सुन्नु, म त्यो भन्दिनँ। जसले मलाई होइन एकदम फ्यान छ, म तपाईँसँग बस्न चाहन्छु, रात बिताउन चाहन्छु भन्यो भने सिधै डिल गरिदिनुहोस्, हजुरहरूले सिधै डिल गर्नुहोस् त्यो भन्छु। नम्बर चाहिँ नदिनुहोस् होइन, सिधै डिल गरेर आउँछस् भने तपाईँ आफैले त्यो मान्छेलाई ल्याउनुहोस् र मलाई लिन आउनुहोस्, त्यो म रेडी।
सिधै डिल गरिदिनुहोस्, यति पैसा ले आइज, यति पैसा ले आइज र काम सघाएर जा, त्यही भन्नुहुन्छ।
यस यस।
अबको प्लान के छ?
अबको प्लान भनेको त्यस बिहे गर्ने, म तपाईँलाई भन्दैछु, जब आफ्नो खुट्टामा उभिए छैन म बिहे गर्न चाहँदैन।
बिहे गर्ने, छोराछोरी पाउने, त्यो बारेमा के सोच्नुहुन्छ?
मेरो जुन छ नि उहाँ पढिरहेछ, विदेशमा जान्छु, उहाँले मलाई साथ दियो भने उहाँलाई कुरिरहन्छु। उहाँ यदि राम्रै भइहाल्यो भने चाहिँ म कुर्छु, आएर बिहा गर्छु, म्यारेज गर्छु, हो कि होइन?
उमेर त बताउन झ्याप्प कसैले मान्दैन, तपाईँ बताउनुहुन्छ?
उमेर किन बताउँदैन?
बताउनुहुन्छ।
50 सालको उमेर किन बताउन?
50 सालको
उमेरलाई हामीले झुकाएर छकाएर त हुँदै हुँदै हुँदैन, हो कि भन्नु त?
सकाएर हुँदैन। अब बिहे गर्ने बेला पनि भएछ, अब छोराछोरी पाउने सबैको कुराकानी हुन्छ तपाईँको बोयफ्रेन्डसँग?
बुढी भइसक्यो, चौरी भइसक्यो, गाला पनि एकदम चौरी भइसक्यो मेरो।
झन् पोटिलो हुँदै गएको त गाला हजुरको।
ए त्यस्तो नभन्नु प्लिज, नाक फुलिन्छ के भन्नुहोस्।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अन्त्यमा के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई हेरिरहने परी तामाङ भनेर वा वा भन्नेहरू र तपाईँलाई गाली गर्नेहरू, सायद यो कमेन्टमा पनि धेरैले गाली गर्नुहुन्छ होला, मलाई पनि गाली गर्नुहुन्छ होला, सायद तपाईँलाई पनि गाली गर्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूको लागि, गाली गर्नेहरूको लागि स्पेसल्ली?
यता न उति न यता।
उहाँहरूलाई म के भन्छु, उहाँ पनि चेलीबेटी हो होइन, दाजुभाइ होस् कि चेलीबेटी होस् र चेलीबेटी होस् भने होइन, मलाई मेरो शपथ लिनुहोस् होइन, शपथ लिनुहोस् होइन। भोलि पर्सि बाइचान्स तपाईँलाई पनि काम लाग्छ, मलाई पनि काम लाग्छ होइन, तपाईँलाई पनि नराम्रो होस् नरहोस्, मलाई पनि नराम्रो नहोस् भन्न चाहन्छु। र दाजुभाइले म के भन्न चाहन्छु भने होइन, मलाई नराम्रो नसोच्नुहोस् हो कि होइन। वास्तविक मेरो कहानी बुझ्नुभयो होला तपाईँहरूले होइन, मेरो कहानी बुझ्नुहोस्। र तपाईँको पनि दिदीबहिनी छ होइन, मलाई पनि त्यस्तै सोच्नुहोस्। भोलि पर्सि त बाइचान्स सधैँभरि म इन्जोय सधैँभरि म त धनी छ रिल्याक्स गर्छु भन्ने नसोच्नु होइन। सबै आफ्नो दुःख छ र पनि तपाईँको पनि दिदीबहिनी छ, अनि तपाईँ पनि दिदीबहिनीले भोलि पर्सि दुःख हुनसक्छ, त्यो दुःखलाई सम्झिनु। दुःख पर्दाखेरि हामी एक गाँस खानलाई हामी के गर्नुपर्छ होइन, अथवा टोयलेट सफा गरेर हुन्छ कि भारी बोकेर हुन्छ कि के गरेर हुन्छ कि सुतेर हुन्छ कि, त बाइचान्स त्यस्तो नसोच्नु। तपाईँको आँखा अगाडि उनीहरूलाई थाहा, उहाँहरूलाई थाहा हुँदैन होइन। सुतेर भए पनि पेट पाल्ने हो, भारी बोकेर पनि पेट पाल्ने हो, जे गर्दा पनि पेट पाल्ने हो, आखिर काम हो नि त। त्यो कामले कहिले पनि नराम्रो नसोच्नु भन्न चाहन्छु मेरो दर्शकहरूलाई होइन।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you, हजुरहरूलाई धेरै धेरै धन्यवाद।